Back to my new vlog. आज चाहिँ म यति धेरै दिनपछि भिडियो बनाइरहेको छु होइन। यता चाहिँ मैले आँप सुकाउन राखेको। हिजो चाहिँ मैले र सानोले मिलेर चाहिँ त्यो आँपहरू काटेको थियौँ अचार बनाउनको लागि। त्यही भएर चाहिँ आज हल्दी सल्दी लगाएर हल्का टक्क पारेर अनि त्यसलाई सुकाउन राखेको। तर हिजो राति कस्तो पानी परेको थियो क्या, म चप्पल खोज्न आएको थिएँ, चप्पल नै भेटाएन। यता गाह्रो छ मलाई फेरि। हिजो राति चाहिँ यति जोरसँग पानी परेको थियो होइन, मेरो यो बाख्राहरू चाहिँ भिज्यो गाइस। अनि मलाई कस्तो नराम्रो लाग्यो। हामी अचेल यो बाख्राहरू बाहिर राख्छौँ, अनि त्यही भएर चाहिँ म राति यो बाख्राहरू यति भिजेको थियो है। मम्मी ड्याडी चाहिँ गाउँ जानुभएको थियो, अनि मलाई चाहिँ राति फोन गर्नुभएको थियो। सुत्न पनि म सुतेको आधी घन्टापछि होला पानी परेको है। म थाहै पाएन क्या, फोन गरेको पनि थाहा पाएन। यस्तो जोरसँग पानी परेको रहेछ कि बाख्रा चाहिँ हुन्छ नि त्यो पुरै भिजेको के। अनि त्यो देखेर यस्तो नराम्रो लाग्यो मलाई। अब के गर्नु त होइन, मैले उठ्नुपर्ने थियो, थाहा पाउनु पर्ने थियो, तर मैले थाहा पाएन। अहिले चाहिँ गाइज म चाहिँ बजारतिर गइरहेको छु, मेरो थोरै काम छ, त्यही भएर see you. अनि आज चाहिँ मैले चाहिँ धेरै दिनपछि भिडियो बनाइरहेको छु होइन। ओहो गाइस कस्तो टल्क्यो के। गाइस म चाहिँ अहिले बर्गिस स्कुल आएको छु, अनि यता चाहिँ आँप पाकेछन् भन्दा चाहिँ मैले सुनेको थिएँ है। त्यही भएर यता नयाँ नयाँ बिल्डिङ पनि बनिरहेको रहेछ। कस्तो घाम के गाइजहरू, टलक्कै टल्क्यो। म कति धेरै दिनपछि भिडियो बनाइरहेको छु गाइज, आफैलाई कस्तो के बोल्न नआए जस्तो लाग्दैछ मलाई, बिस्तारै बोले जस्तो लाग्दैछ। हुन त म बिस्तारै बोलिरहेको छु होइन। यता चाहिँ आँप पाकिएछन् भन्दा चाहिँ मैले सुनेको थिएँ होइन। यहाँ हेर्नु यति ठुलो ठुलो रुखहरू छन् यहाँ आँपको, कति धेरै धेरै छन् के, रोक्नु म देखाउँछु, तपाईँहरू देख्न सक्नुहुन्छ। यता यो चाहिँ आँप बगैँचा हो पुरै, उता उता पनि छ के पुरै। अब कता चाहिँ किन्न जाने हो भन्ने कुरा हो। उतैतिर होला गाइजहरू, कहीँ मलाई रिसाउलान् होइन। म चाहिँ भिडियो बनाउन्न अहिले, म उतै आँप ठाउँ गएर चाहिँ देखाउँछु म तपाईँहरूलाई। यो आँप नै रहेनछ, फुल चाहिँ रहेछ फेरि यता। आहा न कस्तो दामी फुल, चाइनिज फ्लावर हो कि के भन्छ हो। अनि म चाहिँ एक्लै लुखुर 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 हिँडिरहेको छु एक्लै एक्लै। यता चाहिँ मभन्दा अगाडि मान्छेहरू पुगिसकेका रहेछन् होइन। यहाँ चाहिँ फेरि मैले मेरो चाबी टङ्गाइरहेको छु। यता चाहिँ सबै मान्छे आएको रहेछन् गाइस। अनि म चाहिँ उतै गएर तपाईँहरूलाई भिडियोमा देखाउने छु होइन। आँपहरू देखाउँछु म, आँप। यो चाहिँ पाकेको आँप, काँचो आँप, काँचो आँप। गाइस यता चाहिँ झडाउँदै हुनुहुन्छ आँपहरू यहाँ दाईहरू। यहाँ मलाई चाहिँ खानालाई दिनुभएको। अब यसलाई चाहिँ म धुन्छु, टक्क पारेर चक्कु माग्छु, काट्छु अनि खान्छु। पाकेछ सायद। अनि मैले चाहिँ उता प्याक गरेर राखिसकेँ। यता चाहिँ झडाउँदै हुनुहुन्छ दाईहरू।
नहीं, 20 चक्कू 60 आएंगे, 60-70 आएंगे।
हाँ,
हाँ,
दो दो तो देना पड़ा है।
मालदा एक ही में काम हो जाएगा। मालदा 300 ग्राम का आम होगा।
अब इससे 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 छोटा साइज है ही ना, तो एक ही दे देंगे।
हाँ, एक ही में ठीक है।
ये वाला तनिक।
हेर्नुहोस् गाइज कति धेरैहरू बोटहरू छ के, कति धेरै छ यता आँपको। हेर्नुहोस्। अनि मैले चाहिँ 3 केजी लगेर गएँ, 1.5 केजी हाम्रो घरको लागि र 1.5 केजी चाहिँ पल्लो घरको आन्टीको लागि। आन्टीले पनि ल्याइदिनु भन्नुभएको थियो। सो अनि के भन्दै थिएँ म चाहिँ, यहाँ चाहिँ कति 80 रुपियाँ केजी छ पाको आँपको चाहिँ। अनि काँचो आँप चाहिँ कुन चाहिँ आँप हो होइन, यत्रो ठुलो ठुलो दाना, त्यो चाहिँ 100 रुपियाँ केजी पकाउनुको लागि। यो वाला आँप गाइजहरू, यो वाला आँप 100 रुपियाँ केजी। अनि मैले चाहिँ पाकेको आँप लगेर गएँ।
तपाईँहरू पनि खानुहुन्छ भने चाहिँ लिन आउनु होला गाइज। अर्ग्यानिक पाकेको, घरमै रुखमै पाकेको आँप कति मिठो। मैले एउटा खाएँ, मागेर दिनुभयो अनि दिनुभयो, मैले चाहिँ खाएँ एउटा, यति मिठो थियो, टेस्टी, एकदम टेस्टी। उता चाहिँ एउटा दिदी टिप्दै हुनुहुन्छ यता। सो अब चाहिँ म घर जान्छु गाइज, म चाहिँ अब घर जान्छु गाइजहरू। यही हो आँपहरू चाहिँ यति धेरै धेरै छ आँपहरू गाइज। मेरो आँप यता छ। अब चाहिँ म घर जान लागेको। ओ my God, गरुङ्गो भयो गाइजहरू। त्यही हो, बाँकी कुरा चाहिँ यस्तै हो। यहाँ चाहिँ बेच्दै हुनुहुन्छ हाम्रो दाईहरू, अनि यता चाहिँ टिप्दै हुनुहुन्छ गाइज। मैले चाहिँ आँप धोएर ल्याइसकेँ, अब चाहिँ टक्क पारेर काटेर खानुपर्ने हुन्छ यसलाई दामीसँग। अनि यो चाहिँ the magical dress सपबाट चाहिँ मेरो भाइले किनेर पठाइदिएको हो। अब यसमा चाहिँ के छ भनेर म तपाईँहरूलाई देखाउँछु। Let's unbox guys. भिडियोमा चाहिँ राम्रै देख्यो है, अब कस्तो छ भन्ने कुरा हो। एक्सपेक्टेसन भर्सेस रियालिटी नहोस्। भिडियोमा चाहिँ म राम्रै देखेँ गाइस, अब रियलमा कस्तो छ भन्ने कुरा हो। This is short guys. Guys म चाहिँ अब यस्तै चलिदिन्छु, म टी सर्ट खोलेर लगाउँछु। गर्मी भएर तनाव छ नि फेरि। अब कहाँ राख्नु त के, कहाँ राख्नु के? यसरी दामी गाइस, जस्तो भिडियोमा देखेको थिएँ त्यस्तै रहेछ। एक्सपेक्टेसन भर्सेस एक्सपेक्टेसन चाहिँ भएन मेरो, त्यही हो, राम्रै छ। Thank you so much. यही हो, thank you so much चाहिँ मैले मेरो भाइ बहिनीहरूलाई भनेको। सो गाइज आजको भिडियो चाहिँ यही नै हो। अब चाहिँ एकछिन भोलि इक्जाम छ, पढ्नु पऱ्यो, अनि त्यसपछि चाहिँ काम गर्नु पऱ्यो, खाना बनाउनु पऱ्यो होइन। त्यही हो, see you in the next vlog guys. अब चाहिँ म आँप खान्छु अनि बाई बाई भन्छु, बाई बाई।